ए दाजुसँग हो भेट भयो बल्ल, हृदयमा हो लाग्यो घाम झलमल्ल।
स्वागत छ हजुरहरूलाई एकदमै।
हाम्रो गाउँमा हजुरहरूलाई स्वागत छ।
मनमायालाई नसोधी भइन किन तिम्रो उज्यालो मुख छैन, माया लाउ भने अर्कैको नासो माया लाउ भने।
हे राम्रो सीता हेर त कस्तो छ तिम्रो मन, फेरि जस्तो छ माया लाउने, अर्कैको नासो माया लाउने।
ए दाजुसँग हो भेट भयो बल्ल, हृदयमा हो लाग्यो घाम झलमल्ल। हे दाजुसँग हो भयो भेट बल्ल, हृदयमा हो लाग्यो घाम झलमल्ल।
ए हाम्रो भाइको राम्रो छ कला, कति बिक्छ एक दिनमा सुन्तला।
ए लायो माया हो नगरौँ घाइ घाइ, 300-400 किलो नै जानु छ दाइ। हे लाइयो माया हो नगरौँ घाइ घाइ, 300-400 हो किलो नै जानु छ दाइ।
ए आफ्नै हो कि ल्याएको ऋणमा, कति फाइदा हुन्छ त एक दिनमा।
ए भयो दाजु हो भेट मनी रमाउँछु, दिनमा 8-10 हजारै कमाउँछु। ए भयो भेट हो दाजुसँग रमाउँछु, दिनमा 8-10 हजारै कमाउँछु।
ए मनै लाग्यो धन्यवाद भन्न, उनी भयो स्वदेशमै सम्पन्न।
ए आउँछु दाजु हो तिर्सना मेटन, इन्द्रेणीमा हो एकचोटि भेटन। ए आउँछु दाजु हो तिर्सना मेटन, इन्द्रेणीमा हो एकचोटि भेटन।
अहिले मैले रफिक मियालाई पनि सम्झेँ, अली मियालाई पनि सम्झेँ, अलिफ खान भाइलाई पनि सम्झेँ। कति मिठो रहेछ कला।
ठिक छ दाइ, धन्यवाद।
अनि गीत गाउनु त ट्यालेन्ट हुनुहुन्छ।
तपाईँ पनि गाउनुहुन्छ?
म गाउँदिनँ, उहाँ ट्यालेन्ट हुनुहुन्छ, बाजामा नै गाउनुहुन्छ, जेमा पनि ट्यालेन्ट हुनुहुन्छ।
इन्द्रेणी हो? एक दिन पठाइदिनुहोस् है हजुरको बुढालाई।
ए लाउनुहोस् दाजु हो सुन्तला खाना, दुखियाको राखिदिनुहोस् सम्झना। ए लाउनुहोस् दाजु हो सुन्तला दाना, दुखियाको राखिदिनुहोस् सम्झना।
भेट पनि भइयो इन्द्रेणीमा।
हाम्रो परिसरमा इन्द्रेणीका प्रबन्धक कृष्ण कडेलज्यू प्रवेश गरिसक्नु भएको छ।
स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न ताक्षो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु।
म धेरै धेरै खुसी भएको छु। मेरो यो दुःखको होइन, खुसीको आँसु हो। म भन्दै उहाँहरूलाई भुँडी भुँडी धन्यवाद भन्दै मेरो मम्मी बुवाको सम्झेर यो आँसु आएको सम्पूर्णलाई स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम।
ओम गणपते स्वाहा, सूर्याय स्वाहा, ओम देव्यै स्वाहा।
हाम्रो
माया सम्झी आयो राउत परिवार।
दिनु सन्तानलाई पीडा नहोस् कसैको, हे माया स्वर्गवास होस् पितृ सबैको, हे माया स्वर्गवास होस् पितृ सबैको। आशिष दिनु सन्तानलाई पीडा नहोस् कसैको, हे माया स्वर्गवास होस् पितृ सबैको, हे माया स्वर्गवास होस् पितृ सबैको।
उमा गुरुङले गाउनुभएको यो निकै मिठो भाकालाई हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिका दर्शक सामु आज हामी तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 9 घारी तालबेसीबाट स्वर्गीय बोमबहादुर राउत र शान्तिमाया राउतको परिवारको आँगनीबाट पार्वती मान बोमबहादुर शान्ति स्मृति कोषको विशेष पहलमा हामी तपाईँका साथमा इन्द्रेणी टिम आज 2082 साल फाल्गुन 2 गते प्रेम दिवस अर्थात् यो महत्त्वपूर्ण क्षणमा हामी स्वर्गीय शान्तिमाया राउतको यो एकाह र आर्थिक राउतको व्रतबन्ध संयुक्त रूपमा भएको यो विशेष कार्यक्रममा हामी इन्द्रेणी टिम आएका छौँ। यो आमा सम्बन्धी शब्दले धेरैका आँखाबाट आँसु झरेका छन्। यो धरतीमा आमा जति ठुलो कुरो के पनि हुँदैन। तर पनि आज मानिसहरू किन आमालाई वृद्धाश्रममा राख्छन्? बडा दुःख लाग्छ। हामी धेरै ठाउँमा पुग्छौँ, आफ्नो आमा बुवालाई जिउँदो छँदा कति दुःख नदिउँ। मृत्यु सत्य छ, सबै मर्नै पर्छ। आखिर माया गरेर सम्मान गरेर आमा बुवालाई खुसी पार्यो, सासू ससुरालाई खुसी पार्यो, बुढाबुढीलाई खुसी पार्यो भने भगवान खुसी हुनुहुन्छ। यसका सन्तानलाई अब दुःख नदेऊ भनेर सिधै आमा बुवालाई वैकुण्ठमा लानुहुन्छ भगवानले। यो घरका सबै परिवारलाई, आफन्तजनलाई म हृदयदेखि सम्मान व्यक्त गर्दछु। र यहाँका छरछिमेकी गाउँले, यहाँका मेयर साहब पनि मैले अघि देखेका थिएँ, यहाँका नेतृत्वहरू सबै आउनु भएको छ। आज पूर्व मन्त्री शङ्कर भण्डारीदेखि मैले यहाँ धेरै देखेका छु। जेठो छोरा उहाँको महेन्द्र राउत, भगवती थापा राउत, दुईजनालाई म हार्दिक सम्मान गर्छु। त्यसै गरी माइलो विनोद राउत र ज्योति केसी राउत, यहाँलाई पनि म हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। उहाँ गाउँ कुरेर बस्नु भएको छ। हाम्रो बुवा यहाँबाट हेटौडा सर्नुभयो, प्राय हेटौडामा तहल्कै पिटिराख्नु भएको छ। यहाँ विद्यालय छ तालबेसी मावि, त्यसको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक सम्मान छ। निर्वर्तमान अध्यक्ष उहाँ नै हो। यसै गरी कान्छो छोरा सिए हुनुहुन्छ हाम्रो युवराज राउत र तृप्ति कठायत राउत, यहाँलाई पनि म हार्दिक सम्मान व्यक्त गर्दछु। अनि बहिनी अन्जु बस्नेत, रुद्र बस्नेत ज्वाइँ साहब हुनुहुन्छ, उहाँहरूको घर गोर्खा हो। र जेठा छोराका दुईटा छोरा, माइलाका छोराछोरी र कान्छाका पनि एक सन्तान हुनुहुन्छ। यहाँहरूको तीनजनाको पाँचजना फेरि छोराछोरीहरू, कति राम्रो परिवार छ। मानबहादुर राउत भनेपछि सिंहको घोडो दौडाएर कसैले ल्याएको छ घोडामाथि मान्छे छ भने पनि जुरुक्क बोकेर कति धार्ने मासु त्यो जितेर लैजाने अरे, त्यस्तो पहलमानको सन्तान हो यो। र यहाँहरूको इतिहास अथाह छ। मलाई यो गाउँ त्यसै त्यसै माया लाग्छ। एक त पोखराको नजिक, अझ तनहुँ मेरो गुरु गाउँले हो, अझ तीर्थबहादुर गन्धर्व जस्ता गन्धर्वहरूको खानी हो। त्यसकारण सबै सबै कारणले पनि तनहुँ धेरै नजिक लाग्छ कला र संस्कृतिको लागि। म यहाँका सबै कलाकारहरू, तनहुँमा जन्मिएका सबै सबै ज्ञात अज्ञातप्रति सम्झना गर्दछु। र यहाँका साहित्यकार वेदव्यास ऋषिको जन्मस्थल र सायद तनहुँका चाहे मिर्लुङ हो, कोट होस्, चाहे चिसापानी, चाहे हरेक ठाउँमा हामी गएर कार्यक्रम चलाइसकेका छौँ। आज भाइ महेन्द्र यहाँहरूको निम्तामा हामी आएका छौँ। मलाई विश्वास छ ढिलै होस् छोरी नै होस् भने चाहिँ हामी साँझ पख छौँ, साह्रै रमाइलो गर्नेछौँ। साबिक ढोरफिदी साथ तालबेसीमा हजुर फाल्गुन 2 गते आयो। साबिक ढोरफिदी साथ तालबेसीमा फाल्गुन 2 मा आयो। स्वर्गीय मानबहादुर राउतको परिवारको गाथा गाउन लायो।
आहा
समाजसेवी मानबहादुर राउत पहलमान थिए पहिले, बुढापाका त्यो कालको यहाँ चर्चा गर्छन् अहिले।
आहा
ए बाजी जित्न घोडा नै बोक्थे रे, घोडा नै बोक्थे रे, लडाइँ परे सयौँलाई रोक्थे रे, गाउँकै बलवान, गाउँकै बलवान हेर्दा मानबहादुर छुट्टै थियो सान,
थियो साथ गाउँको बलवान हेर्दा मानबहादुर छुट्टै थियो साथ।
मानबहादुरका 6 भाइ छोरा 3 बहिनी छोरी थिए। मानबहादुरका 6 भाइ छोरा 3 बहिनी छोरी थिए। सबैलाई नै मानबहादुरले बराबर माया दिए।
आहा
जेठो छोरा यामबहादुर राउत, रुकुमजङ राउत साइलो, दुई भाइ छोरा बेपत्ता हुँदा त्यति छ नरमाइलो।
ए दुई भाइ छोरा दैवले लयो, दैवले लयो, यो घरको पीडा नै त्यही भयो। तिनटा बहिनी छन्,
तिनटा बहिनी छन् भित्री सम्झेर रुन्छ सबको मन। तिनटा बहिनी छन् भित्री सम्झेर रुन्छ सबको मन।
मानबहादुरका चार श्रीमती त्यसमा एक पार्वती। मानबहादुरका चार श्रीमती त्यसमा एक पार्वती। पार्वतीको माया उनलाई थियो कति कति। ए एकल छोरा बमबहादुर राउत थिए मेहनती, हेटौँडा र तालबेसीमा गर्थे मरी मेटी। हेटौँडामा व्यवसाय गरेका थिए, व्यवसाय गरेका थिए, आफ्नो सुवास सेवाले छर्या थिए, सबैले चिन्थे,
सबैले चिन्थे, दुखी पीडितलाई सहारा दिन्थे, सबैले चिन्थे, दुखी पीडितलाई सहारा दिन्थे।
बमबहादुर र शान्ति मायाका तीन छोरा एक छोरी, चारै सन्तान उत्कृष्ट भए गाउँभरि। जेठा महेन्द्र माइला विनोद कान्छा युवराज, छोरी अन्जु रुँदाखेरि मनै धर्क्यो आज। ए छोरी अन्जु रुँदाखेरि मनै धर्क्यो आज। ए चारै सन्तान बिवारी भएको छ, बेवारी भएको छ, सब सन्तानलाई सुखले छाएको छ, खुसी भएका छन्,
खुसी भएका छन्, मात्रै बाउआमा सम्झिरहेका छन्, खुसी भएका छन्, मात्रै बाउआमा सम्झिरहेका छन्।
तीन बुहारी भगवती ज्योति तृप्तिलाई यो घरमा भगवानले पठाएछन् जोडी मिलाई। जेठीका दुई माइलीका दुई कान्छीबाट एक छन्, पाँच सन्तान छन्, तीन भाइबाट बराबरी देख्छन्। ए बहिनी अन्जु गोर्खामा बे भएको, गोर्खामा बे भएको, दुई सन्तान छन्, खुसी छ जे भएको। चारै भाइ बहिनी,
चारै भाइ बहिनी सबै एकजुट भई
खुसी हो बहिनी,
चारै भाइ बहिनी सबै एकजुट भई खुसी हो बहिनी।
आज यो आमाको लागि पितृकार्य भाछ, आज यो आमाको लागि पितृकार्य भाछ, सबैलाई रमाइलो दिन इन्द्रेणी टिम आछ। हजुरबा हजुरआमा बाबुआमाको नाममा कोष छ अहिले, यसै मार्फत दिनदुखीलाई सघाइरहन्छन् जहिले। बमबहादुर शान्ति, बमबहादुर शान्ति स्मृति कोषले गरेछ क्रान्ति, सेवा गर्नलाई,
सेवा गर्नलाई, दुःख पाउनेलाई खुसी छर्नलाई, सेवा गर्नलाई, सुखी पाउनेलाई खुसी छर्नलाई।
ए मानबहादुर राउत ब्रिटिस सैनिक थिए अरे पहिले। ए हजुर हो कि होइन गाउँले हो? मानबहादुर राउत ब्रिटिस सैनिक थिए अरे पहिले, उनका छोरा नाति सबै इमान्दार छन् अहिले।
हो।
ए महेन्द्र राउत समाजसेवी असल हरेक पक्ष, गण्डकी समाज हेटौडाका हुनुहुन्छ अध्यक्ष। ए समाजसेवी तीन भाइको कहानी, तीन भाइको कहानी असल भनी सुनिन्छ जहानी। बहिनी अन्जु छन्, बहिनी अन्जु छन्, सँगै रोइरहन्छन् आमाको त्यो मन,
सँगै रोइरहन्छन्।
ए हरिबहादुर महतो बहादुर राउत यामबहादुर राउतसँग सोधी खोजी लेख्न पाउँदा परेको छु दङ्ग। ए विनोद भाइका छोराको आज व्रतबन्ध भएको छ, व्रतबन्धका चुडा कर्ममा खुसियाली छाछ। वरपर इष्ट र मित्र, इष्ट र मित्र सबै आउँदा यो घरै पवित्र बनिरहेको छ,
बनिरहेको छ, आज सबैलाई खुसी छाएको छ, बनिरहेको छ, आज सबैलाई खुसी छाएको छ।
हाम्रा बाको मुस्कान मिठो ढाका टोपी लाएर आज जग्गा रमाइलो छ, हजुर दुईजना आएर सबजनालाई नचाहेर हामी जाने घर। 2 घन्टा यहाँ रौनकता मचिन्छ, नमान्नुहोस् केही डर। ए 2 घन्टा भने 4 औँला देखियो, 4 औँला देखियो, जे जे त्यहाँ छ त्यही दिलमा लेखियो। नाप्नुहोस् यसरी, नाप्नुहोस् यसरी, अब इन्द्रेणी हेर्नुहोस् यसरी,
नाच्नुहोस् यसरी, अब इन्द्रेणी हेर्नुहोस् यसरी।
ए मेयर साहेब कृष्ण पण्डित कता जानु भएको छ, मेयर साहब कृष्ण पण्डित कता जानु भएको छ, पालै पछि नाच्नु पर्ने उहाँलाई पनि थाहा छ। मेयर साहबले विकास राम्रो गर्नु भएको छ, अहिले अझै राम्रो गरेपछि इनाम दिन्छु मैले। यो इनाम हो नभन्नु काँट, नभन्नु काँट, आउँछ पैसा महेन्द्र यहीँबाट पुरस्कार दिने, पुरस्कार दिने हाम्रा मेयर साहब गज्जब छन् नि, पुरस्कार दिने हाम्रा मेयर साहब गज्जब छन्। ए ढाका टोपी कालो ज्याकेट खैरो रहेछ जुत्ता, ढाका टोपी कालो ज्याकेट खैरो रहेछ जुत्ता, मिजुले यता ढाक्दाखेरि किन गएको उता, अब यतै बस्नु पर्यो नाच्नु पर्यो। अहिले यस्तो अग्लो मान्छेलाई राजेश हमाल जस्तो फनफन नचाउँछु मैले। ए नेपाली लोक संस्कृति बचाइन्छ, संस्कृति बचाइन्छ, जहाँ गयो हुई मेयरलाई नचाइन्छ, नाच्नु होला ल, नाच्नु होला ल, आज इन्द्रेणी साह्रै रमझम छ,
नाच्नु होला ल आज इन्द्रेणी साह्रै रमझम छ, नाच्नु होला ल आज इन्द्रेणी साह्रै रमझम छ, नाच्नु होला ल आज इन्द्रेणी साह्रै रमझम छ, नाच्नु होला ल आज इन्द्रेणी साह्रै रमझम छ।
धेरै धेरै धन्यवाद छ।
ओहो बाबुको आज व्रत रहेछ मेरो पनातिको। हो ठुलो मान्छे बन्नु बाबु, पछि बिहे गर्नुभयो भने यस्तै यस्तै नातिनीहरू जस्तै यो घरमा भित्राउनु पर्छ। त्यो नातिनी बुहारी छान्ने जिम्मा मेरो हुनेछ, बाँची छु भने मात्रै है। तर बाँच्छु होला यहाँहरूको मायाले। अब त 120 वर्ष म बाँचेर यहाँ आएर यसै गरी नाच्ने छु। यति राम्रा राम्रा सबै मान्छे यस्ता हँसिला उज्याला गोरा, ओहो सबै फुर्तिला फुर्तिला देख्छु। यता किन त्यत्तिकै टोलाएर बस्नु भएको छ? उठ्नु न हजुर, भैँसी दुन छ भन्नुभएको थियो नि अघि। आज भैँसी धुन म जाने हो हजुरको घरमा। कसले भन्नुभएको थियो अघि? हो आउनुहोस्। हो यस्तै हुनुहुन्थ्यो मेरो बुढो पहिला, आज उहाँकै झल्को मेटाउनु भयो। एकछिन हेर्नुहोस् त, यसो गर्नु पर्यो हजुर, यहाँ उभिनुहोस्, म अलि माथि उभिन्छु, माथि नआउनुहोस्, हाइट मिलाउनु परेको छ। लो हो यस्तै थियो हाम्रो ऊ बेलामा जोडी, उहाँकै झल्को मेटाउनु भयो। अब यतै माया गाँसौँ जस्तै लागिसकेको छ मलाई। कस्तो लाग्यो?
एकदम राम्रो लाग्छ, अति खुसी छु म,
म कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो। तपाईँको दाराको हुने हाम्रो योग्यता खोबी त्यसलाई मान्छौँ हामी।
खुबी पनि राम्रो छ, हाइट पनि मिल्या छ आज। यहाँ हजुर तल म माथि भएर यस्तो ठ्याक्कै मिल्या छ हाइट। आमै हात पनि कस्तो माया लाग्ने माया लाग्ने रहेछ। आज त झन् प्रेम दिवस के, प्रेम दिवसका दिनै हामीले बिहे गरौँ जस्तो लागिरहेछ।
धन्यवाद हजुरको असाध्यै। मेरो बिहे भइसकेको छ, नाति नाति मेरो पलाती पनि भएको छ, पलाती पाइसकेको छु।
अब नाति नातिना पायो नि अझ एउटा छोरो जन्माइदिन्छु नि मैले। के को पिर भयो र? पिरै मान्नु पर्दैन। प्रेम दिवस भनेको अर्को छोराको जन्म बनाउनु हो, बुझ्नुभयो नि?
हजुरले भन्नुभयो, असाध्यै धन्यवाद छ। म चाहिँ नि
पछि पछि किन जानुहुन्छ? डर लाएर अर्को बुढीको डर मानेर उहाँ ए मुटु पनि ढक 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 भएको छ। ढक ढक नगर्नु, म हजुरलाई छोड्ने छैन, जता गए पनि हजुरकै झल्को आउँछ मलाई, अर्काको भए पनि उहाँकै झल्को आउँछ। उहाँसँग अझ सुटुक्क बोल्नुपर्छ। ऊ सबै मेरो नाति नतिना बुहारी सबै राम्रा हुनुहुन्छ। आज दुःख पिर बिर्सेर नाच्नुपर्छ महेन्द्र बाबु, हाँस्नुपर्छ नाच्नुपर्छ। म बुढी मान्छे हुँ, नाच्छु, सबैलाई माया छ। धन्यवाद। प्रेम दिवसको यहाँ हुन नसके मायालुलाई पनि शुभकामना।
हरि राम हरि हरि। आज हाम्रो महलैमा शुभ कार्यलाई यो, आज हाम्रो महलैमा शुभ कार्यलाई यो, हाम्रा सबै पितृहरू हे वैकुण्ठ पठाइयो। जय जय गौरी शङ्कर जय शशिधर, जय जय गौरी शङ्कर जय शशिधर, जय जय गौरी शङ्कर, हे जय शशिधर, जय जय गौरी शङ्कर, हे जय शशिधर, जय जय गौरी शङ्कर, हे जय शशिधर, जय जय गौरी शङ्कर, जय भगवान जय शशिधर, जय जय गौरी शङ्कर, हे जय शशिधर, जय जय गौरी शङ्कर, हे जय शशिधर, जय जय गौरी शङ्कर, शङ्कर हरि। हरि राम हाम्रा सबै पितृहरू ए वैकुण्ठमा जाउन्, हाम्रा सबै पितृहरू ए वैकुण्ठमा जाउन्, तिनका भावी सन्तति सबैले सदाभरि ए सुख शान्ति पाउन्। जय जय गौरी शङ्कर सबलाई रक्षा गर, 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 जय जय गौरी शङ्कर, हे भगवान सबलाई रक्षा गर, जय जय गौरी शङ्कर सबलाई रक्षा गर, जय जय गौरी शङ्कर सबलाई रक्षा गर, जय जय गौरी शङ्कर। हरि राम गङ्गाजीलाई फुल छेता, हे शिवलाई बेलपत्र, गङ्गाजीलाई फुल छेता, हे शिवलाई बेलपत्र, तिमीले रक्षा गर्यौ र पो ए कुन चाल हुन्थ्यो नत्र गाईको दुध र जलधारा, शिव हर हर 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 गाईको दुध र जलधारा, हे भगवान शिव हर हर गाईको दुध र जलधारा, शिव हर हर गाईको दुध र जलधारा, शिव हर हर गाईको दुध र जलधारा। हरि राम कर्कलुको पानी जस्तै मनुष्यको चोला, कर्कलुको पानी जस्तै ए मनुष्यको चोला, भगवानको नाम जप्न नबिर्सनु होला, उनै शिव पार्वती जपौँ दिन राति, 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 उनै शिव पार्वती, हे भगवान जपौँ दिन राति, उनै शिव पार्वती।
ब्रह्मलोकमा बरमा कैलाशमा गौरी शङ्कर भगवान। हे ब्रह्मलोकमा बरमा बाँचे पनि मरे पनि, हे म त उनकै भरमा पार्वती छन् काखैमा, शिव कैलाशैमा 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 पार्वती छन् काखैमा, हे भगवान शिव कैलाशैमा पार्वती छन् काखैमा, शिव कैलाशैमा पार्वती छन् काखैमा, शिव कैलाशैमा पार्वती छन् काखैमा।
आज हाम्रो कृष्ण कँडेल सरको जन्मदिन परेको छ, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, कृष्ण कँडेल दाजुलाई जन्मदिनको शुभकामना, कृष्ण कँडेल दाजुलाई जन्मदिनको शुभकामना। टिटिरी टिटिरी टिटिरी। पक्कै पनि हाम्रा इन्द्रेणी कार्यक्रमका सञ्चालक हाम्रो अनन्य व्यक्तित्व जसको आज जन्मदिन परेको छ, देश तथा प्रदेशबाट हेर्नुहुने नेपाली भाषी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले सायद उहाँलाई प्रत्यक्ष भेट्न नपाए पनि हृदयदेखिबाट धेरै धेरै जन्मदिनको शुभकामना दिइरहनु भएको छ। र त्यसै गरी आज यो विशेष कार्यक्रममा हामी तनहुँको यो तालबेसी आइपुगिरहँदा राउत परिवारको यो प्राङ्गणमा रहेर हामी हाम्रा प्रस्तुतिहरू हाम्रा कार्यक्रमहरू जोडिरहँदा उहाँलाई आदरणीय महेन्द्र राउत दाजु, त्यसै गरी विनोद राउत दाजु, त्यसै गरी युवराज राउत दाजु लगायत सम्पूर्ण फ्यामिली आफन्त इष्टमित्रहरूले अगाडि केक राखेर उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिनुभएको छ। उहाँहरू सबै सबै परिवार इष्टमित्र आफन्त सबैलाई जोरदार तालीले हामी हार्दिक हार्दिक हृदयदेखि इन्द्रेणीको तर्फबाट शुभकामना दिन चाहन्छौँ, सम्मान दिन चाहन्छौँ।
मेरो पार्वती भण्डारी, बुवाको पूर्णबहादुर भण्डारी।
उहाँले रु 50,155 सहयोग गर्नुभएको छ।
हे ढोरबराईको परेर शरणमा हाम्रो साज दाई रमाइलो चरणमा, रेलाई सलाला परेर शरणमा रमाइलो साज दाई बढ्दैछ चरणमा, रेलाई सलाला परेर शरणमा हाम्रो साज दाई रमाइलो चरणमा, रेलाई सलाला हाम्रो साज दाई रमाइलो चरणमा, रेलाई सलाला। हो कि होइन हो?
हे शिरमत भागमत माया आइया छ, रामाम रामाम दाई भेट हुन पाइया छ।
हे राउत फ्यामिली उच्च होस् भावना, बर्तु मनको दाई छ शुभकामना, रेलाई सलाला उच्च होस् भावना, बर्तु मनको दाई छ शुभकामना, सलाला, उच्च होस् भावना बर्को मनको दाई छ शुभकामना रेलाई सलाला, बर्को मनको दाई छ शुभकामना रेलाई सलाला।
हे यहाँ आउँदा खुसी छु म आज, कहाँ जानु भयो दाइ महेन्द्र युवराज रेलाई साला, खुसी छु म आज, कहाँ जानु भयो दाइ महेन्द्र युवराज रेलाई खुसी छु म आज, महेन्द्र युवराज रेलाई साला, कहाँ जानु भयो दाइ महेन्द्र युवराज रेलाई साला।
हे दुईटा छुमा तिम्रो चाहिँ तारो हो, विनोद राउत दाई नदेख्दा गाह्रो हो रेलाई सालाला, तिम्रो चाहिँ तारो हो, विनोद राउत दाई नदेख्दा गाह्रो हो रेलाई सालाला, तिम्रो चाहिँ तारो हो, विनोद राउत दाई नदेख्दा गाह्रो हो रेलाई सालाला, विनोद राउत दाई नदेख्दा गाह्रो हो रेलाई सालाला। हो कि होइन हजुर?
हे आफन्तको मन मनमा छाइदिनुस्, सपरिवार दाइ एक ठाउँमै आइदिनुस्, रेलाई मन मनमा छाइदिनुस्, सपरिवार दाइ एक ठाउँमै आइदिनुस्, सपरिवार दाइ एक ठाउँमा आइदिनुस्, सपरिवार दाइ एक ठाउँमा आइदिनुस्, रेलाई सालाला।
हे सबै फ्यामिली आफ्नै हो भन्ठाना, राउत भन्या दाई पलमानको सन्तान रेलाई सालाला, आफ्नै हो भन्ठाना, राउत भन्या दाई पलमानको सन्तान रेलाई सालाला, आफ्नै हो भन्ठाना, राउत भन्या दाई पलमानको सन्तान रेलाई साला, हो कि होइन? राउत भन्या दाई पलमानको सन्तान रेलाई सालाला।
हे अब यात्रा बेसी मोड्न मन, मेरो थरनी दाइ राउत मोड्न मन, बेसी मोड्न मन, मेरो थरनी दाइ राउतमै जोड्न मन, रेलाई सालाला बेसी मोड्न
कसम एउटा राउत रोजा है खोरोका, घोडा बोक्थे दाई काँधैले जुरोका रेलाई सालाला, रोजा है खोरोका, घोडा बोक्थे दाई काँधैले जुरोका रेलाई सालाला, रोजा है खोरोका, घोडा बोक्थे दाई काँधैले जुरोका रेलाई सालाला, घोडा बोक्थे दाई काँधैले जुरोका रेलाई सालाला।
हे यो फ्यामिलीको बारेमा सोध्छु म, कान्छु
राजलाई चिनेर तिमीले को सियो फेरि दाई हिसाबमै व्यस्त हो रेलाई सालाला चिनेर तिमीले को सियो फेरि दाई हिसाबमै व्यस्त हो रेलाई सालाला चिनेर तिमीले को सियो फेरि दाई हिसाबमै व्यस्त हो रेलाई सालाला सियो फेरि दाई हिसाबमै व्यस्त हो रेलाई सालाला। हो कि होइन हजुर?
हे मेरो प्यारा नसम्झ बेलाउँछन् माया गर्ने दाइ समय मिलाउँछन् रेलाई।
बहिनी ज्वाइँको जोडी साह्रै मिलेको छ। अहिले ज्वाइँलाई हो कि बहिनीलाई हो प्रश्न सोधी मैले। गाउला गाउला जस्तो छिटो ज्वाइँ साहब गोर्खालीलाई मैले एउटा गीत गाउन भने हजुर मिलाई।
मम्मीले मसँग जहिले पनि गुनासो के गर्सिन्थ्यो भने, नानी के अरे मलाई इन्द्रेणीमा कृष्ण कँडेल जस्तो धर्मात्मी कोही लाग्दैन, हेर आज पनि यहाँ आउँदैछ हेटौडामा, मम्मी हेटौडामा बसिन्थ्यो, हेटौडामा आउँदैछ म जान्छु भनिसकेको थियो। अनि म त्यहाँ गएर म अलिकति दान गरेर आउँछु, यति कृष्ण कँडेललाई गर्छु, यति संस्थालाई गर्छु, उहाँ जस्तै हुनुपर्छ है भनेर जहिले पनि मम्मीले भनिसिन्थ्यो। अनि त्यहाँबाट मम्मी त्यहाँ गइसकेछ, जाँदाखेरि के भयो भने त्यो हजुरहरूलाई भेट भएन छ। अनि मम्मी आएर मलाई फोन गरिस्यो। अनि मम्मीले के भनिस्यो, नानी म त गर्नै पाइनँ त्यहाँ त भनिस्यो। अनि म चाहिँ बाबु मेरो सानो थियो, मम्मी बाबु अलिकति ठुलो हुन्छ, म त बाबु अलिकति ठुलो भएर म बाबुलाई राम्रोसँग राख्न सकेपछि म हजुरलाई त्यहाँ इन्द्रेणीमै लगेर म हजुरलाई भेटाउँछु भन्ने मेरो चाहना थियो, तर मैले सकिनँ। तर आज विशेष यसमा यो कार्यक्रम ल्याउनमा म विशेष सानो दाई विनोद राउतलाई एकदमै कृतज्ञ गर्छु। हो मम्मी हुँदाखेरि नै ल्याउनु पाए यो कार्यक्रम धेरै नै खुसी लाग्थ्यो होला सायद, तर आज मम्मी नहुँदा पनि यो कार्यक्रम आयो, मम्मीको इच्छा पुरा गरिदिस्यो। दाई भाइहरूलाई सबैलाई एकदमै धन्यवाद। मैले एउटा कुरा भन्नै पर्छ, मेरो बुवा मम्मी नभए नि के भयो भनेर हामी त काठमाडौँ बस्छौँ भनेर मेरो सासू ससुरा यहीँ होइसिन्छ, एकचोटि बोलाउन चाहन्छु अगाडि।
यो चोला कुन दिन मरिन्छ के हुन्छ कसैलाई थाहा छैन। म यति चाहन्छु, मेरै कारणले म नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई कहिल्यै पनि मन दुखाउँदिनँ, तर यो समाजमा जसले राम्रो गर्न खोज्छ त्यसलाई खुट्टा तान्ने भने सतीको श्रापदेखि निरन्तर छ।
हे मनमायालाई नसोधी भइन किन तिम्रो उज्यालो मुख छैन माया लाउ भने अर्कैको नासो माया लाउ भने कटकै मन खान्छ छोडी जाउँ भने नसोधी भइन किन तिम्रो उज्यालो मुख छैन माया लाउ भने ए अर्कैको नासो माया लाउ भने कटकै मन खान्छ छोडी जाउँ भने ए अर्कैको नासो माया लाउ भने कटकै मन खान्छ छोडी जाउँ भने।
हे राम्रोसित हेर त कस्तो छ तिम्रो मन, फेरि जस्तो छ माया लम्बाने, अर्कैको नासो माया लम्बाने, कटकै मन खान्छ छोडी जाऊँ भने, हेर त कस्तो छ तिम्रो मन, फेरि जस्तो।
बाट तिम्रो रूप हेरिन्थ्यो म बाँचुन्जेल किन मन फेरिन्थ्यो माया लाउ भने। अर्कैको नासो माया लाउ भने कटकै मन खान्छ छोडी जाऊ भने। तिम्रै रूप हेरिन्थ्यो म बाँचुन्जेल किन मन फेरिन्थ्यो माया लाउ भने। अर्कैको नासो माया लाउ भने कटकै मन खान्छ छोडी जाऊ भने। अर्कैको नासो माया लाउ भने कटकै मन खान्छ छोडी जाऊ भने।
ए थाहा छैन ए मनले के ठाने छौ धन्न चित्त बुझाउन जाने छौ माया भने अर्कैको नासो माया भने कटकै मन खान्छ छोडी जाऊ भने। मनले के ठाने छौ धन्न चित्त बुझाउन जाने छौ माया भने अर्कैको नासो माया भने कटकै मन खान्छ छोडी जाऊ भने। अर्कैको नासो माया भने कटकै मन खान्छ छोडी जाऊ भने।
हे सुखी छौ कि केही दुःख बाँकी छौ थाहा छ तिमलाई कुन ठाउँमा कि छौ माया लाउ भने। अर्कैको नासो माया लाउ भने कटकै मन खान्छ छोडी जाऊ भने। केही दुःख बाँकी छौ थाहा छ तिमीलाई कुन ठाउँमा कि छौ माया लाउ भने। अर्कैको नासो माया लाउ भने कटकै मन खान्छ छोडी जाऊ भने। अर्कैको नासो माया लाउ भने कटकै मन खान्छ छोडी जाऊ भने।
हे गाउन मन छ हामीलाई नि हेरी महेन्द्र दाई नाच्नुहोस् न एक फेरि माया भने। अर्कैको नासो माया भने कटकै मन खान्छ छोडी जाऊ भने। हामीलाई नि हेरी महेन्द्र दाई नाच्नुहोस् न एक फेरि माया भने। अर्कैको नासो माया भने कटकै मन खान्छ छोडी जाऊ भने। अर्कैको नासो माया भने कटकै मन खान्छ छोडी जाऊ भने।
हे मलाई कुन दिन छोड्ने हुन् डर छ मन मायालाई राउत नै मन पर्छ माया लाउ भने। अर्कैको नासो माया लाउ भने कटकै मन खान्छ छोडी जाऊ भने। छोड्ने हुन् डर छ मन मायालाई राउतै मन पर्छ माया लाउ भने। अर्कैको नासो माया लाउ भने कटकै मन खान्छ छोडी जाऊ भने। अर्कैको नासो माया लाउ भने कटकै मन खान्छ छोडी जाऊ भने।
हे हेर त्यसै यिनको मन पोल्यो यति राम्रा जोडी छन् के बोल्यो माया भने। अर्कैको नासो माया भने कटकै मन खान्छ छोडी जाम भने। यिनको मन पोल्यो यति राम्रा जोडी छन् के बोल्यो माया भने। अर्कैको नासो माया भने कटकै मन खान्छ छोडी जाम भने। अर्कैको नासो माया भने कटकै मन खान्छ छोडी जाम भने।
हे राम्रा त छन् सयमा सय लाउँछ त तिम्रो मन यहीँ गए माया लाउ भने, अर्कैको नासो माया लाउ भने, खटकै मन खान्छ छोडी जाऊ भने, सयमा सय के लाउँछ त तिम्रो मन यहीँ गए माया लाउ भने, अर्कैको नासो माया लाउ भने, खटकै मन खान्छ छोडी जाऊ भने, अर्कैको नासो माया लाउ भने, खटकै मन खान्छ छोडी जाऊ भने।
जोरदार ताली दिउँ। अब आउँदै हुनुहुन्छ यही गाउँको कलाकार, भाइरल कलाकार दुर्गा नेपाली अनि इन्द्रेणीको असाध्यै मिठो आवाजकी धनी भूमिका बाहेक।
हे आमाको प्यारो छोरो, सानो सानो भन्दा भन्दै ठुलो भएको आज। हे आमाको प्यारो छोरो, जीवन साथी ल्याउनु पर्ने नमानेर इलाज। आमाको प्यारो छोरो अब माया बाढियो दोहोरो। आमाको प्यारो छोरो अब माया बाढियो दोहोरो। आमाको प्यारो छोरो अब माया बाढियो दोहोरो। ए अब माया बाढियो दोहोरो।
एकदम रमाइलो लागिरहेछ, सबैजनालाई स्वागत छ हाम्रो राउत परिवारमा।
एकदम धेरै रमाइलो लागिरहेछ। मम्मीको चाहिँ एकदमै ठुलो इच्छा थियो, उहाँले कृष्ण कँडेल सरलाई बोलाएर आफ्नो केही रकमहरू हस्तान्तरण गर्ने भन्ने उहाँको ठुलो इच्छा थियो। आज त्यो मम्मीको सपना अहिले मम्मी नभएसै पनि आज यहाँ हामी सबै परिवार मिलेर पुरा गर्न सकेका छौँ, त्यसमा हामी धेरै खुसी छौँ।
आमा जुन बेला जीवित हुनुहुन्थ्यो यही बसेर आमा धेरै नाच्नु भएको थियो। आज आमा त हुनुहुन्न, तर हामी सबैजना यहाँ बसेका छौँ। यो ठुलो कार्यमा हजुरले ठुलो सहयोग गरिदिनु भएको छ। इन्द्रेणी जुन समूहले हामीलाई धेरै ठुलो गुण लाउनु भएको छ, धेरै धेरै खुसी छु।
यामबहादुर बुवाको बहिनी, बमबहादुर बुवाको दिदी, आज कस्तो लागेको छ हजुरलाई?
असाध्यै खुसी लागेछ। मेरो बुहारीले कुलाइनको पूजा थियो हाम्रो, दिदी नाचौँ भनेर समातेर यहीँ गीत गाएको ठाउँमा ल्याइन्। अनि त्यहाँबाट गीत झिकिन् के उनले, के अरे पारी पाखा घाम लाग्यो घमाइलो, जहाँ बसे नि आफ्नै ठाउँ रमाइलो भनेर गीत गाइन्।
के भनेर
मैले त्योभन्दा अगाडि कहिल्यै गाएको सुनेको थिइनँ, तर उहाँको छिटै नै हुने रहेछ र अहिले सम्झेर असाध्यै हुन्छ।
कस्तो लागेको छ कान्छो भाइ?
राम्रो लागिरहेछ।
कहाँ गयो यो गाउँको माइलो, जता विनोद हुई हुन्छ रमाइलो भन्थ्यो पहिला, होइन?
एकदम रमाइलो लाग्छ, किनकि मम्मी बित्नभन्दा 3 महिना अगाडि हाम्रो कुलाइन पूजा थियो यही घरमा। उहाँको इच्छा चाहिँ इन्द्रेणी हजुरको कार्यक्रम चाहिँ धेरै हेर्ने हेरे हेरे हजुरले राम्रो कार्य गरेको भएर हेर्नुभएको। उहाँ मर्दा पनि 1 लाख रुपियाँ राख्नुभएको थियो, त्यही 1 लाख अहिले हजुरलाई हस्तान्तरण गर्दैछौँ। भजन थियो रातभरि, त्यो बेलामा भन्नुभएको भएर दुर्घटनावश एक्सिडेन्ट भएर बित्नुभयो। उहाँको इच्छा केही गर्न नपाए पनि यो इच्छा पुरा गर्न पाएकोमा धेरै धेरै खुसी छु। कृष्ण सरको आज जन्मदिन पनि परेकोले जन्मदिनको धेरै धेरै शुभकामना।
विद्यालयका अध्यक्ष थिए जेसिसका अध्यक्ष विनोद भाइका साह्रै राम्रा रहेछन् हरेक पक्ष। हजुरलाई कस्तो लाग्यो नि?
राम्रो लाग्छ, एकदम रमाइलो लाग्छ।
घर हाम्रो बगर पुरा भयो आमाको रहर।
ए चर्चित भएको भूमिका नाउँमा आउनु भयो, स्वागत छ यो ठाउँमा। ओ कलधर पानीको पानीको बढाउँदो रहेनछ हो यो जिन्दगानीको। भूमिका नाउँमा आउनु भयो, स्वागत छ यो ठाउँमा। हो कलधर पानीको पानीको बढाउँदो रहेनछ हो यो जिन्दगानीको। पानीको बढाउँदो रहेनछ हो यो जिन्दगानीको।
गीत गाउने बस्या छ
सोचेको भेट हाम्रो कस्तो, सुखी छौ कि दुखी छौ मै जस्तो। कलधारा पानीको पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको। भेट हाम्रो कस्तो, सुखी छौ कि दुखी छौ मै जस्तो। कलधारा पानीको पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको। पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको।
हे यति राम्रो माहौल जमाइछु, सबको माया पाएर रमाइछु। कलधारा पानीको यो जिन्दगानीको
माहौल जमाइछु, सबको माया पाएर रमाइछु। कलधारा पानीको यो जिन्दगानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
ए देश विदेशमा छरेको तिम्रो नाम सधैँभरि रमाकै देख्न पाऊ। कलधारा पानीको पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको। छरेको तिम्रो नाम सधैँभरि रमाको देख्न पाऊ। कलधारा पानीको पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको। पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको।
हे यसै गरी भेटोस् है जहिले नि, तिमीलाई खुसी देखु है मैले नि। ओइ
हे यो प्रतिभा देश विदेश छाओस् है, मलाई तिम्रो आशीर्वाद लाओस् है। कलधारा पानीको पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको। देश विदेश छाओस् है, मलाई तिम्रो आशीर्वाद लाओस् है। कलधारा पानीको पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको। पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको।
हे तिम्रै खुसी चाहन्छे सानी, सोरै रहेछ कटक मन खाने। ओइ कलधारा पानीको
हे बुनम कि त मायाको घेरो, मन परायो तिमीले स्वर मेरो। कलधारा पानीको पानीको भर हुँदो रहेनछ यो जिन्दगानीको। मायाको फेरो मन परायो तिमीले स्वर मेरो। कलधारा पानीको पानीको भर
हुँदो रहेनछ हो यो जिन्दगानीको पानीको हुँदो रहेनछ हो यो जिन्दगानीको।
ए हाम्रो माया मनैमा साथ दिनुस्, यही खुसीमा उठेर नाच्दिनुस् है। जलधारा मनैमा साथ दिनुस्, यही खुसीमा उठेर नाच्दिनुस् है। जलधारा पानीको पानीको यो जिन्दगानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
नेत्रबहादुर कार्कीले कार्की निर्माण प्राली तालबेसी साखर ठोलबाट यो दुर्गा भाइले त आहा इन्द्रेणीको बहिनीलाई झन्डै लैसकेको भनेर खुसी भएर यहाँ जति छ सबै पैसा तपाईँलाई उपहार। अनि यस्ती केटीलाई लैहालेपछि त सिन्दुर खर्च चाहियो नि त, होइन? अनि हाम्रो कार्की बाले
यस्तो कला भएको व्यक्ति हुनु पर्यो क्या हामीलाई।
हेर्नुहोस् त, उहाँ निर्माण व्यवसायी हो हाम्रो दाई। छोरालाई त यति दिनुभयो, यहाँ कि बुहारी भूमिकालाई कति दिनु होला ल भन्नुहोस् त। धेरै धेरै धन्यवाद छ। यो 4000 छ बाबु, यो गएर रौसी सौसी नखानु नि, पाप लाग्छ है।
मेरो नाम शान्ता बोहरा। वारी गौशाला बिचमा सेती गङ्गा पारी चेवल धाम, गौमाताको सेवा गर्न हिँड सबै जाम। वारी गौशाला बिचमा सेती गङ्गा पारी चेवल धाम, गौमाताको सेवा गर्न हिँड सबै जाम। गौमाताको सेवा गर्न हिँड सबै जाउँ। कति मोरे खाना नपाई कति मर्न लाछन्, कति मोरे खानै नपाई कति मर्न लाछन्। अहिले हाम्रो मानव जीवन सबै स्वार्थी भएछ, कति मोरे खाना नपाई कति मर्न लाछन्। अहिले हाम्रो मानव जीवन साह्रै स्वार्थी भएछ। रोइछन् गौमाता, रोइछन् गौमाता, शान्ति दिमै अब त। रोइछन् गौमाता, रोइछन् गौमाता, रोइछन् गौमाता, शान्ति दिमै अब त। रोइछन् गौमाता। हे बाबा आमा वृद्धाश्रम गाईको यस्तो गति, बाबा आमा वृद्धाश्रम गाईको यस्तो गति, गौमाता र बामाको सेवा गरौँ साथी। रोइछन् गौमाता, रोइछन् गौमाता, शान्ति दिमै अब त। रोइछन् गौमाता। ए बाबा आमा को हो को हो नभन्नु साराले, बाबा आमा को हो को हो नभनौ साराले, बाटो छेक्छ आमाको दुधको धाराले। बाबा आमा को हो को नभनौ साराले, बाटो छेक्छ आमाको दुधको धाराले, बाटो छेक्छ आमाको दुधको धाराले। नवै महिना कोखमा राखी 10 धारा दुध खुवाई, नवै महिना कोखमा राखी 10 धारा दुध खुवाई, कहिल्यै शान्ति मिल्ने छैन बाबा आमा रुवाई। नवै महिना कोखमा राखी 10 धारा दुध खुवाई, नवै महिना कोखमा राखी 10 धारा दुध खुवाई, कहिल्यै शान्ति मिल्ने छैन बाबा आमा रुवाई, कहिल्यै शान्ति मिल्ने छैन बाबा आमा रुवाई।
फुट्यो टिन टल्क्यो ऐना झैँ हो बहिनी दिन पनि भइरहेछ मैना झैँ हो बहिनी फुलको गोठाइमा। क्यारी मिठो बोली छ हो बहिनी लाले ओठाइमा। टिन टल्क्यो ऐना झैँ हो बहिनी दिन पनि भइरहेछ मैना झैँ हो बहिनी फुलको गोठाइमा। क्यारी मिठो बोली छ हो बहिनी लाले ओठाइमा। क्यारी मिठो बोली छ हो बहिनी लाले ओठाइमा।
आमा आज कस्तो लागेको छ?
एकदम रमाइलो लाग्छ। अब मैले भेट्न खोजेको कति भयो कति।
एकदम राम्रो लाग्छ। अरूलाई देखेन मैले, अहिले देखेन होइन धोका भएको, अब फेरि फेरि पनि आउँछौँ हामी।
10,000 आफूलाई, आफू बच्न पर्यो पहिला, आफू बचे बल्ल सेवा गर्न सकिन्छ।
हजुर 10,000 कृष्ण कणेल, 40,155 दुखी पीडितलाई। इन्डियन आर्मीका हवलदार साहब श्री गिरबहादुर बैदास र श्रीमती देवमाया पञ्चे बैदासको तर्फबाट स्वर्गीय हजुरबा हजुरआमा जितराम बैदास र शोभी बैदास, स्वर्गीय मातापिता भवन सिंह बैदास र जसी बैदास, कान्छी आमा स्वर्गीय र स्वर्गीय जेठाबा र जेठी आमा, स्वर्गीय माइलाबा र माइली आमा, स्वर्गीय ठुलो दाई आइते बैदास, स्वर्गीय माइला दाई रुद्रबहादुर बैदास, स्वर्गीय काइला भाइ र बुहारी गोविन्द बैदास, गालु बैदास र लुरी बैदास, स्वर्गीय श्रीमती गनु बैदास, स्वर्गीय छोरा पूर्णबहादुर बैदास लगायत 3वटा स्वर्गीय छोराहरू, स्वर्गीय भाइहरू, स्वर्गीय बुहारी सङ्गीता बैदास र एउटा स्वर्गीय बहिनी, स्वर्गीय सासू ससुरा र सम्पूर्ण पितृहरूको सम्झनामा 20,005
यो दुखी पीडितलाई।
दुखी पीडितलाई रु 20,005 दुखी गरिबको लागि। हजुरको शुभ नाम के हो?
ऋषिराम लम्साल,
ऋषिलाम लम्साल।
खैरेनी 7।
धोका थियो, आज मेरो जन्मदिन हो के।
ए जन्मदिनको शुभ।
हजुर, 5000 पितृको नाममा, 3000 पितृलाई, 1000 हजुरलाई, 1000 गौशालाको गाईलाई।
अमृता अधिकारी, लक्ष्मण अधिकारी, तनहुँ प्यास नगरपालिका 4 दमौली, 5105 दुखीलाई।
पितृ उद्धारको लागि हो।
खिममाया गौतम।
500 हजुरलाई, 9000 दुखी गरिबलाई।
हजुर 9000 दुखी गरिबलाई। विष्णुमाया थापा।
थापा सुरौटी भाटडा 1100 हजुरलाई।
कति छ? कसलाई हो?
मेरो नाम लक्ष्मी पौडेल, शुक्ला गण्डकी 9 भाटडाँडा।
शुक्ला गण्डकी 9 भाटडाँडा, लक्ष्मी पौडेल।
ब्राह्मण समाज शुक्ला गण्डकी 9, 7000 रु।
7000 कसलाई हो दिदी?
दुखी पीडितहरूलाई हजुरको विचारले यो दिनु होला।
ब्राह्मण शुक्ला गण्डकी 9 भाटडाँडा टोल तनहुँ दुखी पीडित गाई सहयोग लक्ष्मी पौडेल, खडानन्द, बालकृष्ण पौडेल, योगनारायण, रामचन्द्र पौडेल, खगराज, तेजनारायण पौडेल, खिम कुमारी, शङ्कर ढकाल, चन्द्र मल्ल, भीम मिनु हमाल, शिव कार्की लगायतले 7000। यसै गरी भाटडाँडा टोल समाजबाट 4601।
कृष्ण मल्ल
कृष्ण मल्ल घरका आमा
यही यो हजुरलाई जन्मदिनको शुभकामना है। पितृको नाममा,
पितृको नाममा दुखीहरूलाई 3500।
मेरो रिखबहादुर सुनाम हो, लीलाचोक।
कहाँ हो?
पिताको र छोराको।
दुखी गरिबलाई 2100।
टोप कुमारी मल्ल।
शुक्ला गण्डकी 4 टोपकुमारी मल्ल। कसलाई? पितृको नाममा कति छ?
गरिबलाई दिनु 5000।
5005।
हामी चाहिँ अन्नपूर्ण टोल विकास संस्था शुक्ला गण्डकी 4बाट हाम्रो पूर्ण टोल विकास संस्थाले 2005।
तुलसी शाह पितृको नाममा 2005। ल
झपर सिंह आले पितृको नाममा बुद्धिमाया आलेले पढाउनु भएको।
505। रेवती भण्डारी कति वर्षकी हुनुभयो?
भण्डारी। वर्षै जान्दिनँ, 6 साल कि के अरे।
अनि कहाँ हो घर?
मयम चिसोपानी।
ससुरा लोकनाथ भण्डारी, सासू कृष्णकला विष्णुमाया माइतीको तर्फबाट पिताम्बर पोखरेल, हेममाया पोखरेल, वेदप्रसाद भाइ, रेवती भण्डारी आमाले हरिनाश गाउँपालिकाबाट स्याङ्जाबाट उहाँले कृष्ण कणेललाई 1000, गौशालालाई 1000, पशुपतिका बाँदरलाई 1000, दुखी पीडितलाई 3000, 6005।
मेरो नाम लक्ष्मी सिगदेल, शुक्ला गण्डकी 7, स्याउली बजार।
1500 कसलाई हो?
घरको सुख शान्तिको लागि घरमा।
1500 दुखी गरिबलाई। हजुरको नाम के हो आमा?
भीम कुमारी छेत्री 11,000, यो दुखी गरिबको लागि पितृ उद्धार होस् भनेर।
कति छ? लक्ष्मी छेत्री 1000 कसलाई हो?
1000 इन्द्रेणी टिमलाई।
तपाईँ नाम के हो?
मेरो नाम चन्द्रप्रसाद गौतम, घर शुक्लगण्डकी 12, बापिया।
सुख शान्ति मिलोस् पितृहरूलाई भन्दै 5005 उहाँले दिनुभएको छ। गौशालाका गाईलाई 2000, दुखी पीडितलाई 2000, 1005 कृष्ण कणेललाई। चन्द्रप्रसाद गौतम, मोतीकला, ध्रुवराज, विष्णुप्रसाद समस्त गौतम परिवारको तर्फबाट।
पितृको उद्धार होस्, बाबा स्वर्गमा बास होस्।
मेरो शान्ति बानिया आमाले इन्द्रेणी टिमलाई सधैँ हेर्नुहुन्छ, उहाँले बिरामी हुनुहुन्छ त्यहाँदेखि इन्द्रेणी हेरिराख्नुहुन्छ, उहाँले दिने भन्नुभएको भएर। अनि मैले मानकुमारी कार्की आमा मम्मी उहाँकोबाट 5500।
छवि कुमारी आले मगर।
हजुर,
यो म शुक्ला गण्डकी 12 दिन दुखीहरूलाई
रु 5000 तीन दुखीको लागि। होमकुमारी खत्री, शुक्ला गण्डकी 9, कान्छो छोरा सुरज छेत्रीको जन्मदिनको अवसरमा जम्मा रु 9000, 4000 दुखी पीडितलाई, 5000 कृष्ण कणेललाई भन्नुभएको छ।
हजुरलाई भेट्न साह्रै इच्छा थियो इन्द्रेणीलाई, आज भेटियो। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
खडकबहादुर छेत्री, घर कहाँ?
हजुर, घर यहाँ मालेबगरै हो।
खडकबहादुर खत्री छेत्री, भारतीय सेना, शुक्ला गण्डकी 9, घारी मालेबगर।
10,000, 5,000 कृष्ण कणेल सरलाई, 5,000 दुखी गरिबलाई।
लक्ष्मी माया विक
लक्ष्मी माया विक
समूहको नामबाट ल्याएको। मौनी चौधरी आमा समूहको म अध्यक्ष हो।
11,575।
दुखी पीडितहरू
कोही पनि तपाईँको ह्याप्पी बर्थडेको हो है।
कृष्णमाया लामिछाने, सर्वप्रथम त हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज मेरो छोराको नि जन्मदिन भएको हुनाले मैले केही पैसा रकम लिएर आएको छु, 1005 हजुरलाई।
हिमालाल गौतम,
निमलाल गौतम, घर कहाँ बुवा?
के अरे बाप्य डाँडा, यो दुखीलाई र पितृलाई।
2130 दुखी गरिबको लागि।
सीता गौतम, काउसदी 14 अगौली छात्रावास।
कति छ?
15,050। इन्द्रेणीलाई 11,000, गौशालालाई 2,000।
नन्दा सिंहलाई
नन्दा सिंहलाई बाल आश्रम के के थियो नि, बाँदर त्यही।
एक बाल आश्रमलाई। मैया छेत्री 5050 कसलाई दिउँ?
सबैलाई दिनु, सबैलाई दिनु।
नाम के आमा?
भीमकुमारी कार्की, सबै नन्न नन्ने भाइ बुढा सबैको नाममा गरिदिनु होला।
कति छ?
10।
सन्तबहादुर कार्की र हजुरबुवा कर्णबहादुर कार्की, हजुरआमा सन्तुमाया राउत र सम्पूर्ण पितृको नाममा गौशालालाई 1000, बाँदरलाई 1000, बाल आश्रमलाई 2000, इन्द्रेणीलाई 6100।
यो पितृको नाममा हामी तिनमा पितृको नाममा महेश्वर पराजुली, मित्रलाल पराजुली र भीमप्रसाद पराजुली।
हजुरको शुभ नाम?
पितृको नाममा है 9000 छ।
कसलाई दिउँ?
पितृको नाममा इन्द्रेणीबाटै जेला दिने हजुरलाई।
जन्मदिनको शुभकामना।
मेरो खममाया गुरुङ आमाको बाउको नाममा।
आमाको नाम के हो?
आमाको नाम दौमती गुरुङ, बाउको कौबहादुर। दुखी राखेलाई देऊ।
अस्मिता भण्डारी, ससुरा बुवाको नाममा, माइत बुवाको नाममा, फुपू उषाजुको नाममा, सबैको नाममा 2100 रुपियाँ।
21 दुखी गरिबलाई।
हजुर।
मेरो यमबहादुर राउत
बमबहादुर बुवाको जेठो दाई
आमाको शुभ कामनाको लागि उहाँ छोराहरूले छोरीहरूले
यमबहादुर राउतले पदमबहादुर राउत बुवा, तिलकबहादुर राउत छोरा, त्यसै गरी बलराम छोरा, प्रकाश छोरा, सत्यदेवी राउत छोरी, कृष्णबहादुर राउत छोरा, तुलसी राउत। स्वर्गीय आमा विष्णुमाया राउतको सम्झनामा 15,000। कसलाई दिने बुवा?
इन्द्रेणी टिमलाई।
आमा विष्णुमाया राउतको सम्झनामा बुवा यामबहादुर राउत र उहाँको सम्पूर्ण परिवारले छोराको नाममा मिठुमाया लामिछानेले इन्द्रेणीलाई 1050।
सेती बोहरा, चित्रबहादुर बोहरा 6000 1500, 1000 हजुरहरूको टिमलाई, 5000 जो दुखी गरिबहरूलाई हातमा पारिदिनु होला।
आमा तेजकुमारी शर्मा, कहाँ हो आमा घर?
शीतलवासी जम्मा 2100 छ हजुर।
ए
1000 पितृको नाममा, 1000 हजुरलाई।
सरिता अधिकारी रेग्मीले शुक्ला गण्डकी 9बाट 2100 दुखी पीडितलाई पितृको नाममा है।
हजुर, दुखी पीडितहरूलाई, आर्थिक अवस्था कमजोर भएको हजुरले जसलाई सहयोग गर्नुहुन्छ त्यसलाई।
मेरो नाम तोरण महत हो र म नानीदेवी महतको छोरा हो र आमाले स्वर्गीय बुबा होमबहादुर महत काजीको वैकुण्ठवासको कामना गर्दै उहाँको स्मृतिमा हामी सबै दिदी भिनाजु, छोरा बुहारी, 3जना छोरा अनि 3जना बुहारी। अनि।
उहाँले स्वर्गीय बुवा होमबहादुर महत काजीको स्मृतिमा वैकुण्ठमा बास होस् भन्दै रु 51,000 सहयोग गर्नुभएको छ। इन्द्रेणीलाई 6,000, 45,000 समस्त दिन दुखीलाई उहाँको परिवार, छोरी ज्वाइँ लक्ष्मी राजेन्द्र, छोराहरू विजय महत, कल्पना महत, माइलो छोरा बुहारी तोरण महत र निर्मला महत, कान्छो छोरा बुहारी चन्द्र महत र सरस्वती महत, नातिनी प्राणी महत, नातिहरू प्रतीक, प्रसन्न, पर्निल, प्रभास, पर्निस, प्रज्वल, प्रज्ञान सबैलाई राम्रो होस् भन्दै रु 51,000 दिनुभएको छ।
यिनीहरूले नि सानैमा बा गुमाए, दुईटा छोरा बाहिर छन्, अहिले यत्र परिवार भएछन्। मैले यत्र यत्र हुर्काएको सानो 6000 इन्द्रेणी टिमलाई, 6000 इन्द्रेणीलाई बाबु।
6,000 इन्द्रेणीलाई, 45,000 दिन दुखीलाई। हस्।
इन्द्रेणी धेरै हेरिने अनि उहाँ जान मन थियो, अब यहीँ माइतको घरमा स्वागत गर्न पाएँ, त्यही खुसी छ। यो छोरी हो मेरो, छोरी।
जन्मदिनको शुभकामना।
यहाँ मेरो श्रीमती यहाँले वहीँ इन्द्रेणी एक दिन जाम्न जाम्न भन्ने सधैँ इन्द्रेणी हेर्ने, अनि त्यसो अनि रहर लाग्यो, अनि अलि बिमारी पनि थिइन्।
मलाई।
अहिले 84 गरेको, म 84 भएँ। म इन्डिया आर्मीमा 15 साल नगएर म 33 सालमा पेन्सन निक्लेको हुँ। अनि अहिले 84 गरेँ। मेरो छोरा 5वटा, एउटा छोरी, छोरीको छोडेर मेरो 23जना परिवार छ। र म पितृको नाम पिताजी बलबहादुर गोदार, माता मनमया गोदार, ठुलो दाजी यमबहादुर गोदार, माइलो दाजी हिराबहादुर गोदारको स्वर्गवास होस् भनेर एउटा मनसे उठेको हुनाले तपाईँहरू यहीँ आइदिनु भयो र मौका मिल्यो। र यहाँ मैले त्यहाँ जो लेखेको छु,
शुक्ला गण्डकी नगरपालिका 9 तालबेसी मालेबगर निवासी लालबहादुर गोदार र तुलसीदेवी गोदारले आफ्नो दिवंगत हुनुभएका पिता बलबहादुर र माता माया गोदारको र सम्पूर्ण पितृहरू दाजुहरू यामबहादुर बहादुर र हिरा बहादुर गोदार र सधैँ सम्पूर्ण पितृहरूको नाममा जम्मा 13,500, 3,000 इन्द्रेणी टिमलाई, 2,000 गौशालालाई, 8,500 दुखी गरिबलाई दिनुभएको छ।
राज्यले नगरेको काम गर्नुभएको छ तपाईँले। यति राज्यले आफूहरूले अरबौँ अरबौँ सम्पत्ति खर्च गरेर विदेशमा गएर किडनी सिडनी सबै ठिक गरेर आउँछन्। गरिब दुखियालाई देखेनन्, एउटा 1 करोड रुपियाँ पनि दिन सकेनन्। तर यो राज्यमा गर्न नसकेको सबैले गर्न नसकेको काम तपाईँले गर्नुभएको छ। तपाईँको टाउको नदुखोस्, तपाईँको आयु पुरा होस्, 100 वर्ष बाँच्नु होला कम्तीमा पनि, र सबैको सेवा गर्नुहोस्। यही नै मेरो खुसी कुरो।
हस्, जय जय।
धन्यवाद।
आमा गीतादेवी खनालले शुक्ला गण्डकी नगरपालिका 9 शान्ति टोलबाट 3000 पितृको नाममा दुखी गरिबलाई दिनुभएको छ।
आमा भागरथी थापाले 2000 पीडितको लागि दिनुहोला भनेर पितृको नाममा स्वर्गीय यमबहादुर थापाको सम्झनामा।
हाम्रो राउत परिवारको यस आजको विशेष महत्त्वपूर्ण दिनमा श्रीमद् भागवत एकाहा तथा हाम्रो छोरा आर्थिक राउतको व्रतबन्धको शुभ उपलक्ष्यमा हामीले हाम्रो स्वर्गीय मम्मी सन्तुमाया राउतको इच्छा अनुसार इन्द्रेणी टिमलाई हामीले यहाँ बोलाएर उहाँको इच्छालाई हामीले पुरा गऱ्यौँ। आज कता कता खुसी पनि लागिरहेको छ, कता कता उहाँलाई सम्झँदा भावुक पनि भइरहेको छ। र उहाँको इच्छा अनुसार, मम्मीको इच्छा अनुसार मम्मीले एउटा सानो सहयोग इन्द्रेणी कोषमा सहयोग गर्छु भन्ने उहाँको इच्छा थियो। हाम्रो सपरिवार भएर आज एउटा सानो सहयोग गर्ने अवसर जुर्यो। यसको लागि सम्पूर्ण इन्द्रेणी टिम परिवारलाई धेरै धेरै धन्यवाद सहित हामी सपरिवार भएर यो एउटा सानो रकम हस्तान्तरण गर्न गइरहेका छौँ। हस्त धन्यवाद।
सन्तुमाया राउत आमाले आफू छँदै इन्द्रेणीमा अप्ठ्यारोमा परेका दुखी पीडितहरूलाई यो 1 लाख रुपियाँ दिने भनेर भन्नुभएको रहेछ। त्यही पैसा आज उहाँका छोरा बुहारी ज्वाइँ छोरी सबै मिलेर दिनुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद।
धेरै धेरै हामी खुसी भएका छौँ। यसरी नै यहाँको कार्यक्रम देशभरि जाओस्, हरेक दिन दुखीले को घरमा यहाँ पुग्नुहुनेछ, त्यो सहयोग पुग्नेछ। हामी राउत परिवारको तर्फबाट एकदमै आभार प्रकट गर्दै।
मेरो आफ्नै हातले बनाएको मादल इन्द्रेणीमा गएर गीत गाउने यसरी नै दिने धेरै ठुलो इच्छा थियो। म लगायत हामी सबैको भगवान् उहाँ चाहिँ भगवान् बनेर आउनु भएको छ। हामी देश विदेशमा जहाँ बसे पनि हामी जस्तो प्रतिभा भएको मान्छेलाई धेरै धेरै सहयोग गर्नुभएको छ। त्यसैले उहाँलाई भगवान् ठानेर मैले आफ्नो सिप चाहिँ इन्द्रेणीमा मेरो सिप गुन्जिराखोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
21 जना वरिष्ठ पण्डितज्यूहरूलाई राखेर श्रीमद् भागवत एकाह ज्ञान महायज्ञ गरिरहेका छौँ। विशेष गरी राउत परिवारको then, उहाँहरूको योगदान यस क्षेत्रमा समाजसेवीको रूपमा कस्तो रहेको छ भन्ने सवालमा प्रश्न पारिदिनुको लागि यस क्षेत्रका वरिष्ठ लोकगायक आदरणीय हरिबहादुर महतोलाई म हार्दिक अनुरोध गर्दछु।
पार्वतीमान बमबहादुर राउत शान्ति स्मृति कोष लगायत बमबहादुर राउतको यो पुर्ख्यौली थलो मानबहादुर राउत उहाँको हजुरबा बमबहादुरको बुवा र महेन्द्र राउत, विनोद राउत र युवराज राउत छोराहरू हुनुहुन्छ। बमबहादुर राउत शान्ति स्मृति कोष भनेर स्थापना गर्नुभएको छ। उहाँको बुवाले यस क्षेत्रमा चाहिँ स्कुल क्षेत्र लगायत गाउँमा बसेर योगदान राम्रो गर्नुभएको थियो बमबहादुरले। त्यस्तै गएर हेटौँडामा पनि राम्रो योगदान पुर्याउनु भएको जानकारी हामीले पाइरहेका थियौँ। जन्मभूमिलाई बिर्सन नसक्दा र आमाका विभिन्न आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि आज यो एकाहा प्लस व्रतबन्ध लगायत वर्ष दिनको यो कार्यक्रममा इन्द्रेणी ल्याउने धोको थियो भनेर जानकारी पाइसकेको थिए। धोको पुरा पुग्यो भनेर विनोद राउतले खुसीका आँसु पनि आँखाभरि गहभरि झारेको देखिराखेको छ। इन्द्रेणी टिमले अतुलनीय समाज सेवामा लगायत गाउँ गाउँमा पुगेर विभिन्न कृतिहरू गरेको पनि जानकारी गराइरहेको हुँदा पनि इन्द्रेणीमै गएर पनि गर्नुहुन्थ्यो, तर आफू जन्मेको ठाउँ बमबहादुर राउत जन्मेकै ठाउँ, मानबहादुर राउत जन्मेकै ठाउँ थलो बिहा बारी भइसकेपछि यहीँ आफ्नो जवानीलाई यही माटोमा खेलाएर बिताउनु भएको ठाउँलाई बिर्सन नसकेर शुक्लागण्डकी 9 घारी मालेबगर भनिन्छ जन्मेर यहीँ हुर्केर आफ्नो पेसागत विभिन्न ठाउँमा गए पनि आफ्नो माटोलाई बिर्सन नसक्ने अतुलनीय योगदान पुर्याउने बापत राउत समस्त परिवारलाई लगायत मानबहादुर राउतलाई उहाँको आकृतिहरूलाई अझै सम्झँदै म लोकगायक हरिबहादुर महत दुई शब्दहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
पार्वती मान बमबहादुर राउत शान्ति स्मृति कोषको यो प्राङ्गणमा आज विश्वभरिका मानव जातिलाई अझ प्रगाढ प्रेममा बाँध्ने दिन, माया नै मायाको सम्बन्ध गरिएको यो दिन आज संजोगले हामी सुन्दर यो प्रकृति र त्यसमा पनि सुन्दर सोच भएका, विशाल हृदय भएका स्वर्गीय बमबहादुर राउत र शान्ति राउत आमाको सम्झना गर्दै आज एका अनि सानो बाबुको यो व्रतबन्धको विशेष कार्यक्रममा इन्द्रेणी टिम यहाँहरूको आँगनीमा आउँदाखेरि हामी हृदयदेखि यहाँहरूलाई हार्दिक धन्यवाद र आमा बुवाको अनि हजुरबुवा हजुरआमाको आत्माको स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस्, हार्दिक हार्दिक संवेदना र हामी सम्झना गर्दछौँ। मभन्दा बुढाबुढी आमा बुवा सबैलाई घपलक्कै ढोक छ। म जस्तै भर्खर भर्खरका उमेरकालाई राम राम छ, साना साना नानीहरूलाई शुभकामना छ। हाम्रो हजुरबादेखि बुवासम्मको योगदान, यहाँदेखि हेटौडासम्मको सेवा अभियान, उहाँका सबै आफन्तजन र तपाईँहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज जसरी पनि रमाइलो गराउनकै लागि आएका छौँ। यहाँको यो विशाल परिवार छ। मलाई अहिले भर्खरै अन्जु बहिनीले आँखाभरिबाट आँसु निकालेर आमा बुवाप्रति सम्झिएर आफन्तजनको यो सामिप्य माया पाएको यो देख्दाखेरि म अलिकति भावुक भएको छु। आज संजोगले फाल्गुन 2 गते विश्वभरिका मानिसले प्रेम दिवस मनाउनुहुन्छ। अर्को कुरा, म आफू जन्मिया दिन पनि आजै परेको छ। यति धेरै माया गरेर यो जन्मदिनका दिन बोलाउनु भयो, यहाँहरूले यति धेरै आशीर्वाद दिनुभएको छ।
खास गरी यो पार्वतीमान बमबहादुर राउत शान्ति स्मृति कोष भनेर मैले अगाडि बढाउने जमर्को गरेँ र आज हाम्रो यो सबै पितृहरूको उहाँहरूको सम्झनामा यो एका महायज्ञ हुँदैछ। र त्यस्तै गरी हाम्रो माइलो भाइ विनोद राउतको छोरा आर्थिक राउत हो, त्यसको नाम पनि मैले राखेँ आर्थिक। आर्थिक मात्रै होइन, यो धेरै राम्रो सामाजिक पनि भयो। र यो उसको वर्तमान कार्यक्रम पारेर हाम्रो आमा सन्तु माया राउतको एकदमै रहर कृष्ण कँडेल भेट्न पाए हुन्थ्यो, उहाँलाई देखेर चाहिँ मैले केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने थियो। त्यो भावना अघि व्यक्त भइसकेको छ। धेरै धेरै उहाँलाई चाहिँ इच्छा रहेछ उहाँलाई भेट्न। खास गरी उहाँ हेटौँडा जानुभएको थियो, त्यस बेलामा उहाँ जान खोज्नुभयो तर भेट हुन सकेन। तर उहाँले चाहिँ उहाँको कार्यक्रम चाहिँ मोबाइलमा हेर्ने गर्नुहुँदो रहेछ, त्यसले गर्दा एकदमै बढी सद्भाव थियो। आज हामीले त्यो पुण्य कार्यमा उहाँलाई हामीले खबर गऱ्यौँ। खास गरी मेरो बहिनी अन्जु राउत र रुद्र बस्नेत ज्वाइँ साहब, विनोद राउत लगायत युवराज राउतहरूले उहाँहरूलाई गएर भेटेर सहज तरिकाले स्वीकार गरेर आज यो इन्द्रेणी सांस्कृतिक विकास केन्द्र र यसका संस्थापक यो नेपालैभरि अत्यन्तै महत्त्वपूर्ण विश्वभरि पुग्छ होइन, यो संस्थाका आदरणीय एकदमै वरिष्ठ जुन कृष्ण कँडेलज्यू हुनुहुन्छ र उहाँहरूको जुन टिम छ, साबिक ढोरफिर्दी 7 र हालको शुक्ला गण्डकी नगरपालिका 9 को यो तालबेसी मालेबगरमा आज आइदिनु भएको छ। र आज हाम्रो यो राउत परिवारमा भएको कार्यमा हामी यो पार्वतीमान बमबहादुर राउत शान्ति स्मृति कोष लिएर यहाँदेखि धेरै ठाउँमा जाने जमर्को पनि छ, ठुलो कोसिस पनि छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै काठमाडौँदेखि यस्तो महत्त्वपूर्ण दिनमा पनि उहाँ मात्रै होइन, उहाँको टिमै यो घारी तालबेसीमा आइदिनु भएको छ।